जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
मैले बिहान तपाईँको खुट्टा परेर रोको। के गरेर तपाईँले? के गरेर के?
यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
त्यो गृहमन्त्री किन खाने यत्रो जनताहरू?
मासको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो क्या। तर गृहमन्त्री खानलाई त्यसलाई सहजकर्ता बनाएको हामीले त्यो।
अब गएर के हुन्छ भने
हामीले सहजकर्ताको रूपमा आएको मान्छे अहिले गृहमन्त्री
त्यो खानेलाई हामीले
हजुरलाई म
निर्णय गरेर खाओस् क्या, केही भएन।
गृहमन्त्रीलाई किन खाने?
सहजकर्ताको रूपमा आएको मान्छे
मैले तपाईँ हजुरलाई लिडर बनाएको हो कि होइन? हामीलाई किन हाइज्याक गराउन लगाउनु भयो?
के गर्नु
भन्नु त, ल भन्नु त।
भोलि सबैजना
त्यो गर्दा हामी हौ हाइज्याक गरेका छन्। कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु भने त्यसको बदलामा हामी चाहिँ यो देशमा गृह युद्ध मचाउँछौँ।
मेरो अगाडि होइन,
म एउटा के छोराछोरी छैन दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो।
त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
अब अन्डर 28 भन्दा माथिल्लो कोही पनि नेता लिडर हुँदैन यो देशमा। अब साथीहरू, यो देशमा कोही पनि लिडर हुँदैन 28 भन्दा माथि।
तपाईँको टाउको, तपाईँलाई खुट्टा मुनि राखेर तपाईँकै टाउकोमा टेकिदिने।
7 घन्टा बेवारिसे छोडेर यही राष्ट्रको लागि गोली हान्न बसेका छन्।
सुदन बनेकै छैन।
सुदनले नबन्ने भए तिमीहरू बन।
अहिले सबसे पावरफुल तपाईँको नेपाली जनता हो।
जनता
सबसे पावरफुल हो। कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराती स्ट्याम्प लगाएर हेर्नु,
कर्मचारी छैन रहेछ, घर घर
यसरी घर घर गएर लगाएर
बोलिरहेको छ क्या, अझ
अझ यहाँ र यहाँ।
अब कति बजे 10 बज्छ? आमा बाउलाई बत्ती निभाएर धपाएको दाइ भित्रबाट।
5 घन्टा लाग्ला नि यो बनाउनलाई मात्रै।
पेपर पनि बोलिरहेको छ क्या, स्टिल पेपर बोल्दा बोल्दाखेरि।
प्लिज है, नहाँस्नुहोस् है।
ठिक छ, ठिक छ सुदन सर, ठिक छ, हामी
यही ट्रेनिङ हो।
मेरो अगाडि होइन,
म एउटा के छोराछोरी छैन
दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभएको हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भएको छ भने हाम्रो कसलाई गुहार्ने, कसलाई के भन्न जाने? हिजोसम्म तपाईँ हामी
तपाईँले त्यो बुढीको खुट्टामा ढोग्नु भएन।
एकछिन मैले हजुरले नै भन्नुभएको हो कि होइन दाइ? आउँछु भनेर भन्यो होइन न। आज फेरि के र कहाँ राजनीति के खुलाइरहेको छ क्या यहाँ?
पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के
हामी त दङ्ग परिसक्यो त भइसक्यो, अब हाम्रो बच्चाले पाउने
हामीले त सुजन दाइ
अहिले हजुर हामीसँगै गुहार्नुहुन्छ भने हामी कसको विश्वास गर्ने के?
जेसुकै होस् र सुजन दाइ अगाडि बढ्नु भएको छ, अब त बढ्छ है भन्ने कुरामा तपाईँको टाउको, तपाईँलाई खुट्टा मुनि राखेर तपाईँकै टाउकोमा टेकिदिने।
राष्ट्रले 7 घन्टा बेवारिसे छोडेर यही राष्ट्रको लागि गोली हान्न बसेका छन्। शहीदको परिवारलाई छोडे होइन तपाईँहरूलाई 7 घन्टा बेवारिसे।
आज 7 दिन भयो, सुरुको दिन अहिले मलाई के अनुभूति भइरहेको छ नि, सुरुमा जहाँ थियौँ नि हामी आयौँ कि जहाँ थियौँ नि हामी सुरुवात जसरी गऱ्यौँ हामीले त्यो सोमबारको दिन आजभन्दा एक हप्ता अगाडि, अहिले लास्टमा एक हप्तापछि हामी त्यही ठाउँमा छौँ।
हिजो पोलिटिक्समा लानको लागि सत्ता पल्टाएर अर्को नयाँ सत्ता ल्याउँदा पनि यही अवस्था आउँछ
छोरा यहाँ मऱ्यो भने के गर्नुहुन्थ्यो दाइ? त्यो जुङ्गा त बटारेर बस्ने, त्यो ठुस्स परेर होइन बस्नुहुन्थ्यो होला। होइन, अघिदेखि मैले नोटिस गरिरहेको छु क्या, मुखमा मुसुक मुसुक नै छ के।
अरुण दाइ यहाँ आउनु त, उहाँहरू अलिक उता जानु भन्नु यो राम्रो देखाएको छैन कि, यो राम्रो देखाएको छैन, अलिक उता गएर बस्नु।
अशान्ति फैलाउँदैनौँ, बचाउन पाइँदैन।
राम्रो देख्दैन क्या?
भतिजले त खायो, म पनि
राम्रो
बुझ्न कति गाह्रो छ त यो कुरा त यार।
यिनीहरूलाई मन्त्री बनाउनलाई केही पनि हुँदैन।
ओम प्रकाश अर्याललाई हामीले मन्त्री हुन पठाएको, त्यसलाई लयर भनेर
हामीले सहजकर्ताको रूपमा आएको मान्छे अहिले गृहमन्त्री खाइरहेको छ।
त्यो खानेलाई हामीले
हजुरलाई म
निर्णय गरेर खाओस् क्या, केही भएन।
गृहमन्त्रीलाई किन खाने?
सहजकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खाने?
त्यो गृहमन्त्री किन खाने यत्रो जनताहरू?
मासको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो क्या। तर गृहमन्त्री खानलाई त्यसलाई सहजकर्ता बनाएको हामीले त्यो।
अब गएर के हुन्छ भने
फेरि पनि राजनीति।
यहाँ यो जेनजीको आन्दोलनमा
किन आयो यिनीहरू?
प्रतिनिधि होइन,
हटाइदिनु यिनीहरूलाई। 3 मिनट भएको छैन भने लिटरली।
चिफ अफ आर्मीमा हामी गएर एग्रिमेन्ट गर्ने, हाम्रो कमिटीलाई के अर्थ फर्थ छैन। तपाईँको भित्रपट्टि ओम प्रसाद, ओम के अरे ओम प्रकाश अर्याल होइन, ओम प्रकाश अर्याल सहजकर्ता रूपमा
ओम प्रकाश, ओम प्रकाश अर्याल।
तपाईँ
आएको मान्छे
दाइ मैले बिहान तपाईँको खुट्टा परेर रोको,
3 मिनटमा आउँदैन दाइ।
के गरे दाइ यो?
के गरे तपाईँले? के गरे?
दाइ
के गरे तपाईँले?
उहाँ हो क्या लिडर हाम्रो?
तिनवटा फ्यामिलीले ल्याउने रे गाडी।
मैले तपाईँ हजुरलाई लिडर बनाएको हो कि होइन?
खोइ गाडी।
हामीलाई किन हाइज्याक गराउन लगाउनु भयो
तिनवटा फ्यामिलीले ल्याउने भन्ने भइसक्यो हामीले।
के गर्नु भएको यार?
भन्नु त, ल भन्नु त,
यो
भोलि सबैजना बाहिर निस्किन्छ।
किन हाइज्याक गर्न लगाउनु भयो क्या?
भोलि होइन, अहिले निस्किन्छन् यिनीहरू, अहिले निस्किन्छन्।
भोलि होइन, सब खानुभन्दा अगाडि हुनुपर्छ अहिले।
किन हाइज्याक गर्न लगाउनु भयो दाइ?
रश्मि यति बेला युवाहरू रुइरहेको छन्, उहाँहरूले जुन सङ्घर्ष गरेर ल्याएको अहिले यति बेला हाइज्याक भएको छ, यो
मैले लिडर मानेको हो कि नै तपाईँलाई? हामीले लिडर मानेको हो कि नै? हो कि होइन भन्नु?
भन्यो होइन, हाइज्याक
होइन
अभियानै हाइज्याक भएको छ।
भएन भनिरहेको थिएनन् केटाहरूले।
भने गोली हान्नु यहाँ।
मार्नु यार, यहाँ बरु
मलाई त के थाहा भयो, म मन्त्री मन्त्री
फेरि दाइ, फेरि अहिलेदेखि आन्दोलन चर्काउनुपर्छ।
अब ए यार यिनीहरू उस्तै जति जोगी अब हुँदैन।
हामी चर्काउँछौँ, तपाईँले चर्काउनु भएन।
यो आमा बा भाग्छन् भाग्छन् भाग्छन्,
यो टिम कोही पनि आउँदैन अब। अन्डर 28 भन्दा माथिल्लो कोही पनि नेता लिडर हुँदैन यो देशमा अब साथीहरू, यो देशमा कोही पनि लिडर हुँदैन 28 भन्दा माथि।
हुँदैन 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 होइन यङ सबै आउँछन्। यिनीहरू मार्केटको कुरा हो यिनीहरू।
लिडरको कुरा होइन, मार्केटको कुरा हो।
त्यो पनि नभनौँ अहिले, त्यसमा नजाउँ
अनि मार्केटले त्यही त, लिडरले त्यही गरेन, बनाएको लिडरले त्यही गरेन, कुरा किन निस्क्यो त?
अहिले। अहिले पहिला त्यहाँ छ भने
मन्त्री तब मात्र बन्छ जब हाम्रो यतापट्टि लास कैद हुन्छ क्या।
कोही पनि लिडरसिप कुरा नगरौँ है। कोही
त्यो मुलाहरू को? त्यो ओम प्रकाश अर्याल चोर
हेलो मित्र, यहाँ कोही लिडर को भनेर नआउनु है मलाई, कोही मान्छे लिडर।
होइन, सुन्नु न, मन्त्री बन्ने भए म सुदन दाईलाई भन्छु क्या गृहमन्त्री होइन।
तपाईँले खानुपर्छ, तपाईँले गर्नुहुन्छ भन्ने हामीलाई होप छ।
यस्तो चोरहरू आयो
यिनीहरूभन्दा त तपाईँ गर्नुहोस्, अनिलजी हुनुहुन्छ, अरू भन्नु, अरू लिडरहरू छ नि
त्यही भने तपाईँ भन्नु न यार,
हामी आयौँ होइन, उहाँहरूलाई मैले 5 बजीदेखि भित्र लगेँ, बसाएँ, भित्र गएर हामी सबै कुरा गऱ्यौँ।
अनि
त्यो यो आदर्श भन्नेले हामीलाई
सुन्नु न, यो तपाईँको प्रेस मिटमा पनि दलाल पठाएर होइन बाहिरबाट हामीलाई लखेट्यो। हेर्नु है, हामी केटा बसेर मान्छे भिडियो बनाए, बाहिरबाट हामीलाई लखेटेर भित्र सुदन दाईलाई
लडाउने हामीलाई गेम प्ले चाहिँ यिनीहरूले अरू गरिरहेको छ।
त्यही भने लास्टमा नाम आउँछ अनिल दाईको।
ऊ बन, ऊ बन, ऊ बन, को बन्ने हो सबै? तिमीहरू पनि बन, तिमीहरू बन। नाइ, सुदन बनेकै छैन। अनि सुदनले नबन्ने भए तिमीहरू बन, तिमीहरू बन। जो अरू छ सबै आट आट, यिनीहरू भन्दा तिमीहरू योग्य छौ।
अहिलेका जेनजी भएका लिडर सदस्यहरू सबैले हामीलाई मौका दिएर हाम्रो लासमाथि खेलवाड गरेको छ। यसको दुरुपयोग भेट्नुपर्छ। हामी यहीँबाट हामीलाई हिजोसम्म तर हामी पुरानो दल, पुरानो माओवादी काङ्ग्रेस एमाले गुहार्छौँ। हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ। हामीलाई साथ दिनुहोस्, प्लिज हामीलाई साथ दिनुहोस्। हामीले न्याय पाएनौँ, हामीलाई पुरानो दल चाहियो।
देख्छ नि, लास देख्छ नि, भन्नुपर्छ, यो पनि भन्नुपर्छ।
हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ। हामीलाई भित्र जेनजीको टिमले नै घुमाएर ल्यायो हामीलाई। यिनीहरू उहाँहरूको कब्जामा भएको ठाउँ उहाँहरूले प्रधानमन्त्री बनाउने,
यही लक्षण सबले देख्छ। हाम्रो सर्वप्रथम हाम्रा मुद्दाहरू, शहीदका मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
भइसक्यो।
हाम्रो आन्दोलन जारी रहन्छ। कुनै पनि हाम्रा साथीहरूको रगतमाथि, हाम्रा साथीहरूका पसिनामाथि कसैले अन्याय र अत्याचार गर्यो भने त्यसको बदलामा हामी चाहिँ यो देशमा गृह युद्ध मचाउँछौँ।
ए यार, तिमी 2 दिन बसेका
होइन, यो आन्दोलनको नेतृत्व गर्दा हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु,
त्यो मुला साग लास बनाएर कस्तो भइसक्यो?
यो मुद्दालाई हाइज्याक भएको छ, यो मुद्दाको संयोजकता मैले चलाएको साथीहरू। मैले त्यही भनेको, कुनै पनि दलालहरू
सबै देशको नेपालीहरू आउँछन् यहाँ।
रगतमाथि खेल्न
यहाँ लासहरू हेर्न आउँछन्। हामीले कस्तो घटियाहरूलाई ए यार, मन्त्री भएको 3 मिनट भएको छैन यार, टाउको यसरी हेरेर साइन गर्न पनि नआइदिने।
चाहिँ कसैले पनि
गाडी उता उताबाट झन् गाडीबाट चढ्दै
मुद्दाहरू, शहीदहरूका मुद्दालाई अगाडि बढाउनको लागि
हाम्रो जनसङ्ख्या थोरै भयो, हामी अहिले
भिख माग्न हो,
भिख माग्न, हाम्रो अधिकार माग्न हो देशको लागि मरेर
मानव अधिकार कहाँ गयो? मानव अधिकार कहाँ गयो?
मानव अधिकार कहाँ गयो?
मानव अधिकार हनन गरिदिने।
सरकारले न्याय दिँदामा हामी भिख माग्छ।
आन्दोलनको संयोजकको साथीहरू हेर्नु, आन्दोलनको सहजकर्ताको रूपमा मैले लडेको युद्ध अनि त्यहाँबाट एउटा संस्थाले हाइज्याक गरेर भित्रबाट दलालहरू घुसाएर कोर्डिनेसन गर्यो।
सबै हो भने
यो कुरा बुझ्नु पऱ्यो कि परेन? बुझ्नु पऱ्यो कि नै?
सबले बुझिसके भने बुझिसके, यिनीहरूलाई
यिनीहरूलाई भगाउनु पर्छ, यिनीहरूलाई
छिर्नै दिने होइन नि।
यिनीहरूलाई भगाउनु पर्छ।
अहिले यता लड्नेहरू गाडी आयो किन भने
बोकेर आउनु पर्यो।
मारियो आज हामीहरू लास बुझा 50 लास त्यही छ। त्यही त हामीहरू हाम्रै सपोर्ट,
हाम्रो साथीहरू रगतमाथि
अहिले हामी
को चाहिँ सपोर्ट छ? को चाहिँ सपोर्ट छ तपाईँहरूको? म मात्र हो, म मात्र हो तपाईँहरूको सपोर्ट,
तपाईँ होइन, म मात्र नभन्नु न, म ब्रदर, म मात्र नभन्नु न, मरेको मान्छे सबै छौँ हामी, सबै छौँ।
उता उता साइडतिर जानुहोस् है, साइडतिर गाडीको जाने बाटो।
प्रदर्शनकारी जो मृतक परिवारका आफन्त, मृतक परिवारका मान्छेहरू
मुर्दावादी राजनीति नगर, मुर्दावादी राजनीति नगर। हामीलाई यस्ता प्रधानमन्त्री चाहिँदैन। मुर्दालाई न्याय दे, मुर्दालाई शहीद बना। हाम्रो छोरा मुर्दा भयो, शहीद चाहियो।
हट हट हट, माथि पोजिसनबाट हट।
प्रधानमन्त्री राजीनामा दे। जेन्जी टिम, जेन्जी टिम बाहिर निस्की, मृतक परिवारभित्र छिर्छ। जेन्जी टिम बाहिर निस्की, नालायक जेन्जी टिम मुर्दाबाद।
मन्त्री बाहिर हामीले उहाँहरूलाई पनि प्रवेश गर्न नदिएको अवस्था
मुख्यतया उठिरहेको छ।
भित्र छिर्न दिएन। हामी चाहिँ भित्र थियौँ, 4 घन्टादेखि भित्रै पुऱ्याएर भेटेन।
मृतक परिवारलाई यहाँसम्म प्रधानमन्त्रीसम्म भेट्नेका गरे अवस्था छ।
तपाईँलाई भित्र जाने अवस्था भएन सर, तपाईँलाई कुन हकको रहेछ त भित्र? तपाईँलाई सम्म भित्र जान नसक्ने स्थिति भएपछि कुन हकमा पुग्दै गयो तिनीहरू? आज भोलि शपथ खाए त
यो अब नाटक हो कि तपाईँलाई नि बाइकाट गरेको हो?
तपाईँको धारणा के हो?
के हो तपाईँलाई बाइकाट गरेको हो? तपाईँको नाटक हो त्यति भन्नु सुदन दाई, तपाईँको बाइकट हो कि तपाईँलाई नाटक गरेको हो? तपाईँलाई यो नाटक गरे हो कि तपाईँलाई बाइकट गरेको हो त्यति भन्नु। तपाईँले आएर मन्त्री परिषद भएको छैन भन्नुभयो, भित्र साइन गरिसके।
हिजो मन्त्रीमण्डल गठन नहुन्जेलसम्म तपाईँको साथले आज मन्त्रीमण्डल गठन भइसकेपछि पक्षपात गरेर गेट भएर बाहिर निकाल्नु भयो।
तपाईँले खै तपाईँलाई जनताले यदि तपाईँले नाटक गरेको छ भने तपाईँलाई थुक्छन् दाइ। तपाईँले यदि नाटक गर्नु भएको छ भने तपाईँलाई थुक्छन्, बुझ्नुभयो? तपाईँलाई बाइकट गरेको बाइकट गरेको भन्नुहोस् जनतासँग। यदि तपाईँले नाटक गर्नुभएको छ भने तपाईँलाई थुक्छन् दाइ, तपाईँको मिहिनेत सब सिधा कुरा। तपाईँहरूले यो नाटक गरेको भने यो राजनीति हो,
तपाईँलाई छिर्न नदिने अवस्था आएपछि हाम्रो रगतमा चढेर
यो राजनीति हो।
के सुदनजी तपाईँलाई छिर्न दिएको छैन भित्र? के हो?
नदिएको कारणले त बस्नु भयो। अब पनि
अहिलेसम्म जो फिल्डमा गएको छ, यहाँ फिल्डमा मैले देखेको हिँडिरहेकोसम्म जो एउटै भएको देखेको कुरा भन्नुपर्छ, बोल्नुपर्छ। म शहीद परिवारको आफन्तको हिसाबले भन्दैछु। म सुदन गुरुङ आएर हिँडेको छ, यो सायद अनिल पनि हिँडेको छ।
हामीलाई सुदन गुरुङ आउँछ अनि निर्णय हुन्छ भने
त्यति बेला यो जुन चाहिँ जेएनजी टिमका संयोजकहरू, जुन लिडरहरूलाई अथवा स्वयंसेवक भोलिन्टियरहरूलाई यति बेला यहाँबाट साइड लगाइएको अवस्था छ। यता बेला नेपाल प्रहरीले साइड लगाइएको अवस्था यहाँ देख्न सक्नुहुन्छ।
अनिलो दाइ दोषी, अनिलो, त्यो ओमप्रकाश होइन।
यहाँ कसैको हाम्रो
मुद्दालाई हाइज्याक गर्ने होइन क्या?
खडा होइन।
अनिलो अनिलो।
झगडा गर्दा
हामी पाउँछौँ नि होइन बोल्न।
मान्छेको लागि बसिरहेको